हेलो, गुड मर्निङ, जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रियासा फ्यामिलीको अर्को भ्लगमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला भनेर। अनि त्यसपछि म पनि आरामै छु। अनि त्यसपछि आज चाहिँ बिहान बिहान भ्लग सुरु गर्दैछु। कस्तो हुन्छ दिनहरू होइन, भ्लग सुरु गरौँ, के कस्तो हुन्छ दिनहरू हेर्दै जाऊँ है त। अनि अहिले चाहिँ मैले यहाँ म बाबालाई एलोभेरा खुर्काएर राखेको छु। पानी चाहिँ खाइसक्नुभयो बाबाले। अनि दुध उम्लिँदैछ, चिया खानुहुन्न क्या, चिया खानुहुन्न, त्यही भएर दुध यहाँ उम्लिँदैछ। अब दुध र एकैचोटि एलोभेरा लगिदिनु पर्ला भनेर। पानी भनेको यस्तो पावरफुल चिज हो साथीहरू है। यस्तो है, हेर्नु त यहाँ धनियाँ र फापर कस्तो मजाको भएको छ। यो फापर र यो फापर एकै दिन छरेको, अनि यस्तो पाटोसन मात्रै लगाएको हो। यो फापर चाहिँ पानी हालेको यस्तो राम्रो भएको छैन, अझ खाइसक्यौँ पनि हामीले। अनि यताको फापर हेर्नु न, पानी नहालेको फापर कस्तो छ। पलाउनु त पलाएको पर अलि उसै भएन क्या, यस्तो खाने नै भएन। हाम्रो लसुन चाहिँ अब उखल्ने बेला हुन लागेको छ। मैले चाहिँ पानी हाल्न थिएँ, अनि बारीको यसो देखाऊँ भनेर धेरै दिन भयो नि त नदेखाएको। गोरी बाती चुला थिए गरेको रहेछ यहाँ त, यता चाहिँ नगरेको रहेछ। अहिले चाहिँ यहाँ ढिँडो ओराल्न लगाएको मैले चाहिँ कोदोको ढिँडो बाबालाई ओरालिदिनु लगाएको। बाबा मम्मीलाई धेरै नै भएछ क्या, मम्मीले पानी हाल्नुभएको थियो, म त त्यहीमै हालिदिएको। कुनै पानी ननिकालिकनै भाँडा सानो, खानेकुरा धेरै भयो जस्तो लाग्यो। अनि यहाँ चाहिँ खसीको मासु बनाउनु लगाएको, हिजोको थियो क्या नखाएको, अनि त्यही यहाँ उमाल्न लगाएको। आजकल त म त पर्फेक्ट भएछु क्या ढिँडो बनाउनमा त। पहिला पहिला एउटाले समात्ने अर्कोले ओराल्ने गर्थ्यौँ कल्पना र मैले। आजकल त कल्पनाले पनि जान्नुभएछ क्या हो, मैले पनि जाने ढिँडो पकाउन। यस्तो भएको छ, अब मस्क मस्काउन सकिनँ तर पाकेको यसरी ढाकेर राख्दैछु। खाना बोलाएको आउनुभएको छैन के। अनि यहाँ चाहिँ छ खसीको झोल, हिजो आधी खाएको आज आधी। सोजन बजार आउनु पाएन, आत्तिसक्यो।
कस्तो भोक लागेको छ।
आज न भर्खर खाएर आएर भोक लाग्ने कस्तो नाकमा
के खाएको र?
ए।
मैले के खाएर?
भात खाएको के भर्खरै?
भात? भात।
सपिङ गरेर थाकेर आएर यहाँ मोमो खाँदै, भाइले त खाइसक्नु भएको छ। प्रिन्स, प्रिन्स।
सलस खाने को खाने हो?
खानुहुने र म त खान्न।
दुईटा
के?
त्यो खाएको मान्छे पुरा त्यो बाढी बाढी हो। अनि फेरि लिएर फेरि एक प्याकेट चाहिँ खान्छ।
राम नहसाइ भयो। एक प्लेट मोमो मैले पुरै खाएकै छैन, घरमा आएर बाँडी बाँडी खानुपर्छ भन्छ। भिडियो बनाएको हेर्नु। सोजनले पुरा पुरा एक प्लेट खान पाएको थिएन मैले घरमा, बाँडी बाँडी खान पर्थ्यो, अहिले बल्ल एक प्लेट खान पाएँ घरमा भन्छ। बाहिर त खान्थ्यो कि होटलमा खान्थ्यो, घरमा फेरि एक प्लेट लिएर बाँडेर खानु पर्थ्यो, अनि त्यही भन्छ। यो पिचकारी ठुलो छ नि, यहाँ भिडियोमा हेर्दा त अलिक सानो देखिन्छ होइन, तर ठुलै छ। अनि के भन्छ भनेको त, मम्मी मम्मी यो पिचकारी भर्दासम्म त होली नै सकिन्छ क्या। कस्तो के के बोल्छ यो त, त्यहाँ हाँसो लागेर। यो पिचकारी भर्नसम्म त होली नै सकिन्छ क्या भनौँ क्या, मलाई फेरि कति के के बोल्न आएको यसलाई भनेर यति हाँसो लागेन।
पहिले अघिल्लो दिन रातभरि यो गर्ने गराउने अनि
भयो। साथीहरू, आज बजार गएर चाहिँ योसँग मिल्ने सर्ट लिएर आएको क्या। मिलेको मिलेन कुनै, सेतो सादा कलरमा कलर भएको लिने भनेको, तर त्यस्तो खालको पाएन। यो पनि राम्रो लाग्यो, त्यही भएर ल्याइदिएको।
योसँग मिले मिले होइन र मिले होइन, मिले जस्तो लागेको, त्यही भएर यही ल्याइदिएको र। अब होस्, मलाई त राम्रो लागेको यो पनि, त्यही भएर। अनि त्यसपछि मेरो लागि यो लिएको। कपडा सेतै मनपर्छ लाउन, तर धुन हुन्छ। यही हो मेरो आजको सपिङ। अनि त्यसपछि बाबुलाई त लगेर गएको थिएँ मैले नाप्ने भनेर, तर यो अलिकति ठुलो नि भएछ होला। कोट चाहिँ अलिकति सानो सानो ठिकै फिटिङ फिटिङै छ, सर्ट चाहिँ अलिकति ठुलो ठुलो छ। त्यसलाई लगेर गएको जान त फेरि आत्तिएको आत्ते आत्तिएको गयो, कति बेला घर जाने भनेर आत्तिएको आत्ते गऱ्यो। अनि त्यसपछि आमासँग मम्मीसँग घर पठाइदिएको अलिकति किनमेल गरेर। अनि हामी चाहिँ कमला, म, गम्भीर भाइ, प्रिन्स गएको सपिङ गर्न। फेरि अनि यही साडी अर्को पनि लिएर आयौँ हामीले। पहिला तिनवटा लिएर आएको, अहिले योसँग चारवटा लिएर आयौँ। अनि त्यसपछि हाम्रो ब्लाउजहरू पनि सिलाउन दिइसक्यौँ। अब चाहिँ के बाँकी रह्यो किन्न? मेरो लागि त केही नै रहेन बाँकी किन्न अब, त्यही हो। यहाँ स्यारोनले चिया बनाएर ल्याइदिएछ। स्यारोनले चाहिँ मिठो चिया बनाउँछ क्या, मैले भन्दा पनि मिठो। हिजो कपडा धुन लगाएको थिएँ मैले, अनि त्यसपछि स्यारोनले चिया पकाउनु पठाएको त एकदमै चिनी कम हालेको क्या। अनि आज त ठिकै बनाएँ भनेको मिठो नखा। यस्तो चिनी हालेन भनेको त बाबालाई सुगर छ, अनि त्यही भएर चिनी कम हालिदिएको अरे। बाबाले त खाँदै खानुहुन्न चिया, त्यसलाई थाहै छैन, त्यही भएर। अहिले चाहिँ 6:30 बजिसक्यो साथीहरू। अनि मैले चाहिँ तरकारी बनाउनु लागेको। मम्मीले अघि बजार गएको बेला बोडी लिएर आउनुभएको रहेछ। बोडी यतापट्टि छ यत्रो बोडी, अनि यही पकाउनु परेको। बाबुलाई चाहिँ बोडी मात्रै बनाइदिने हो, हामीलाई चाहिँ बोडी र आलु मिसाएर छुट्टै पकाउने। फेरि कस्तो मजाको भएको कि बोडी। हेलो बहिनी, हजुरको होटेलको नाम के होला?
यो के होटल भन्नु? मितेरी होटल।
मितेरी होटेल। यत्रो भाडा जम्मा गरेर राख्नु भएको रहेछ।
हजुरले जम्मा गर्नु।
पाहुना त तन्नै परेको रहेछन् क्या। कति कमाइ भयो?
500 नि छैन, 500 रुपियाँ नि होइन के।
होटलमा भन्दा बढ्ता खाएको भाडा नि।